आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारले गर्न पाउने खर्चको सीमा निर्वाचन आयोगले निर्धारण गरेको छ। आयोगले सुगम र दुर्गम जिल्लालाई आधार मानी फरक फरक खर्च सीमा तोकेको हो। निर्वाचन आयोगका अनुसार काठमाडौँका 5 निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 25 लाख रुपैयाँसम्म खर्च गर्न पाउनेछन्। ती क्षेत्रहरूमा काठमाडौँ क्षेत्र नम्बर 1, 3, 6, 7 र 8 रहेका छन्। यसैगरी 17वटा निर्वाचन क्षेत्रका उम्मेद्वारका लागि 27 लाख रुपैयाँ खर्च सीमा तोकिएको छ। 65वटा निर्वाचन क्षेत्रमा उम्मेद्वारले अधिकतम 29 लाख रुपैयाँ खर्च गर्न पाउनेछन् भने 52वटा निर्वाचन क्षेत्रमा 31 लाख रुपैयाँसम्म खर्च गर्न सकिने आयोगले जनाएको छ। सबैभन्दा बढी 26वटा निर्वाचन क्षेत्रमा उम्मेद्वारले अधिकतम 33 लाख रुपैयाँसम्म खर्च गर्न पाउने व्यवस्था गरिएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार उम्मेद्वारले निर्वाचन खर्च गर्न बैंक वा वित्तीय संस्थामा छुट्टै खाता खोल्नुपर्नेछ। सम्पूर्ण खर्च सोही खाता मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। साथै उम्मेद्वारको तर्फबाट खर्च गर्ने जिम्मेवार अधिकारी तोकी निजको नाम, थर र विवरण निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्नेछ। आयोगले तोकेको खर्च सीमाभित्र रहेर मात्र निर्वाचन खर्च गर्न पाइने र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन अनुसार निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र खर्च विवरण सम्बन्धित निर्वाचन कार्यालयमा बुझाउनु पर्ने व्यवस्था गरिएको छ।